गएको फागुनमा चमकदार बन्दै फक्रिएको राजावादी आन्दोलन गएको चैत्रमा चरम बिन्दुमा पुग्यो। तर त्यो चरम बिन्दुको जवानी टिक्नै सकेन। अहिले राजावादी आन्दोलन सेलाएको मात्र छैन, विवादको चंगुलमा फसेर उठ्नै गाह्रो हुने गरी थला पर्न थालेको छ। खासमा गएको फागुनमा पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट फर्किँदा विमानस्थलमा देखिएको भिडले राजावादी दल, समूह र शुभचिन्तकहरूमा ठूलो उभार ल्याइदियो। यही बेला राजा ल्याउने भन्दै समिति गठन गरिए भने पत्रकार समूहले समेत वक्तव्य जारी गर्दै अनेक विषय उचाल्ने काम चल्यो। तर त्यो कुरा लामो समय भने टिक्न सकेन। धेरैले आन्दोलनले सही बाटो लिन नसक्ने देखिएपछि आफ्नो मत फिर्ताको प्रयास गरे भने केहीले मौनता नै साधेका छन्। यस्तो स्थितिका बीच राजावादी दल र समूह बीचको आन्तरिक एकतालाई समेत ध्यान दिने भन्दै राप्रपा नेपालका अध्यक्ष कमल थापाले अग्रसरता लिने प्रयास गरे। शान्ति बाटिकामा थापाले नेताहरूलाई जम्मा गरेर एकताको सन्देश नै दिने भने सडकमा समेत विरोध प्रदर्शन गर्ने र आन्दोलन चर्काउने भनिरहे। तर जेठ 24मा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजावादी आन्दोलन वर्षाका कारण अन्त्य भएको घोषणा गरेपछि यो विषय थप विवादको भुमरीमा परेको कुरा स्वतःमा आयो। वर्षा लागिसकेकाले आन्दोलन स्थगित गर्ने र वर्षा सकिएपछि पुनः सुरु हुने भन्दै राजेन्द्र लिङ्गदेनले यसको संकेत गरिसकेका थिए।
हामीले अहिले जुन आन्दोलन उठाइरहेका छौँ, बाहिर कुरा गर्दाखेरि राष्ट्र संस्था पुनर्स्थापनाको, हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा मात्रै देखिए पनि मूल रूपमा यो व्यवस्थामै परिवर्तनको कुरा लिएर हामी अगाडि बढिराखेका छौँ। अहिले बर्खा लाग्यो, यो झरी पानीको बेला स्वाभाविक रूपले ठुल्ठुला आन्दोलनका सम्भावनाहरू हुन्नन्। अब ठुलो आन्दोलनको तयारीको कामहरू हामीले गर्छौँ र उपयुक्त मौसम र उपयुक्त समयमा फेरि आन्दोलन अगाडि बढ्छ।
लिङ्गदेनले वर्षाका कारण आन्दोलन रोकिएको घोषणा गर्नुअघि राजसंस्था पुनर्स्थापना अभियानका संयोजक रहेका नवराज सुवेदीले राजावादी एकताको घोषणा नै गरेका थिए, जुन घोषणा विपरीत अहिले तनाव देखिएको छ। यसमा पहिले नवराज सुवेदीलाई हेरौँ।
मैले जहिले पनि बोल्दाखेरि पत्रकारहरू सोध्नुहुन्थ्यो, तपाईँहरू आपसमा मिल्नु भएको छैन, तपाईँहरू टुटफुट हुनुहुन्छ, त्यस कारणले तपाईँहरूले कसरी राजा धर्म फर्काएर ल्याउनुहुन्छ भनेर सोध्थे। म जहिले पनि भन्थेँ, हामी राजावादीहरू टुटफुटमा छैनौँ, हामी आवश्यक पर्दाखेरि सबै एक हौँ भनेको थिएँ। त्यसको ज्वलन्त उदाहरण आजको यो समारोह भएको छ।
नवराज सुवेदीले राजावादी एकताको घोषणा गरे पनि उनी त्यही आन्दोलनमा खेलौना बन्न पुगे। अहिले सुवेदीलाई संयोजक पदबाट हटाइएको आन्दोलन समितिका प्रवक्ता स्वागत नेपालले जिकिर गरिरहेका छन् भने राप्रपाले उनलाई कारबाही गरेको छ। राप्रपाले जिम्मेवारी नै खोसेपछि उनी निर्वाचन आयोगसम्म पुगेका छन्।
केन्द्रीय समितिबाट निर्णय भएको छैन, त्यसै कारणले यो प्राकृतिक न्यायको खिलाफमा उहाँले निर्णय गर्नुभयो। निर्णय गर्नु अगाडि मलाई सोध्नु पनि पर्थ्यो, मलाई सोधिएको पनि छैन, मलाई चिठी लेखेर दिएको पनि छैन। मैले त खालि मिडियाबाट थाहा पाएँ कि उहाँले मलाई निकाल्नुभयो र अर्को मान्छे ल्याउनु भयो भनेर। त्यस कारणले म चाहिँ नि निर्वाचन आयोगमा उजुरी गर्न आएको हुँ।
सुवेदी मात्र नभई राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले इतर पक्षका नेताहरूलाई धमाधम कारबाही गर्न थालेका छन्। कारबाही चल्न थालेपछि नेताहरू निर्वाचन आयोग पुग्ने र लिङ्गदेनले स्वेच्छाचारिताका साथ अगाडि बढ्न खोजेको आरोप लगाउने गरेका देखिन्छन्। जिम्मेवारी मुक्त गरिएपछि उपाध्यक्ष मुकुन्द श्याम गिरी र प्रवक्ता सगुन सुन्दर लावती, डाक्टर प्रकाश चन्द्र लोहनी, महामन्त्री धवल शमशेर जबरा सहित निर्वाचन आयोग गुहार्न पुगिरहेका देखिन्छन्।
पार्टीको विधान विपरीत पार्टीका पदाधिकारी तथा सदस्यहरूलाई क्रमशः निलम्बन गर्ने अथवा पदमुक्त गर्ने जुन प्रक्रिया सुरु भएको छ, त्यसअनुसार मलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष र केन्द्रीय सदस्यबाट पार्टीका अध्यक्षले राजेन्द्र लिङ्गदेनजीले पदमुक्त गरेको जानकारी सामाजिक सञ्जालबाट मैले प्राप्त गरेँ र त्यसका कारण मलाई अन्याय भएको हुनाले मेरो राजनीतिक जीवनमा उतार चढाव आउन सक्ने र मेरो जीवनभरिको पार्टीप्रतिको लगानीलाई उहाँले धुमिल गर्न खोजेको कारणले गर्दा म आज निर्वाचन आयोगमा म प्रति गरेको अन्यायका बावजुद यहाँ निवेदन लिएर आएको छु र निर्वाचन आयुक्तलाई भेटेर मैले आफ्नो निवेदन दिएको छु।
कसैलाई पार्टीबाट होइन अनुशासनको अब तलमाथि भयो, जिम्मेवारी पुरा गरेन भन्ने प्रश्न उठ्यो भने त्यो प्रश्न चाहिँ अनुशासनको कारवाही गर्नको लागि चाहिँ केन्द्रीय कार्य समितिमा लगेर केन्द्रीय समिति मार्फत अनुशासन समितिमा पठाउने अनि त्यहाँ छानबिन गर्ने, स्पष्टीकरण लिने त्यो सबै प्रक्रिया छ। त्यो विधान मिचेर अब स्वेच्छाचारी रूपमा एक्लै कुनै निकायले थाहा नभइकन उहाँलाई जसरी एकाएक होइन सार्वजनिक माध्यमबाट सञ्चार माध्यमबाट थाहा पाउने गरी जसरी पदमुक्त गरियो भन्ने कुरा आएको छ, त्यो विधान विपरीत छ। त्यसले विधान भनेकै पार्टी एकता र पार्टीको विधि कायम गर्ने मूल आधार हो, सूत्र हो। त्यस कारण चाहिँ हामी पार्टी एकताको लागि चिन्तित भएर होइन हामी यहाँ आएछौँ न्यायको खोजीमा निर्वाचन आयोगमा।
राजावादी आन्दोलनमा राप्रपाभित्रको आन्तरिक कलहमा निर्मल निवास समेत मुछिन पुगेको छ। निर्मल निवासले नै राप्रपाका धवल शमशेर जबरालाई अघि बढाउने तयारी गरिरहेको बताइन्छ। यद्यपि राप्रपाभित्रको आन्तरिक राजनीतिमा राजेन्द्र लिङ्गदेन नै बलियो देखिएकाले के होला भन्ने चासो र भय भने तीव्र छ। मतभेद किन? राप्रपाभित्रको मतभेद राजा फिर्ता ल्याउनेमा भन्दा पनि कसले जस लिने भन्नेमा केन्द्रित देखिन्छ। अझ कतिपयले त राप्रपा स्वयं राजा नचाहने शक्ति समेत रहेको आरोप लगाउने गर्छन्। पूर्व राजाको अनुहार देखाएर राजनीतिक रूपमा शक्ति आर्जन गर्ने ध्येयका कारण नै आन्दोलन चर्किने संकेत हुँदाहुँदै पनि संसदमा उपस्थित हुने, कानुन निर्माणमा सहभागी बन्नेदेखि राप्रपा नेतृत्वले संविधान र गणतन्त्रको रक्षामा जुट्ने काम गरिरहेको बताइन्छ। कमल थापा हुन् वा राजेन्द्र लिङ्गदेन नै किन नहुन्, उनीहरू राजाको मुद्दा भन्दा पनि राजनीतिक मुद्दामा अघि बढ्न चाहेको देखिन्छ। यस्तो स्थितिका कारण समेत राप्रपाका नेताहरूले निर्मल निवासलाई देखाएर भोट बटुल्ने काम बाहेक गर्न नसकेको बुझाइ पूर्व राजा ज्ञानेन्द्र शाहमा देखिन्छ। यही कारण उनले पछिल्लो समय धवल शमशेर जबरालाई अघि सार्ने गरी तयारी थालेको बताइन्छ। कतिपयले त धवल शमशेर राणालाई आफ्ना मान्छे राजाको सचिवालयमा रहेकाले पनि उनले प्रभाव विस्तार सहजै गरेको आरोप समेत लगाउने गरेका छन्। यद्यपि राजावादी आन्दोलन र नेताहरूबीचको मतभेद भने गहिरिँदै गएकोमा शङ्का छैन। राजावादी गतिविधिका आयाम। राजावादी गतिविधिमा प्रभावशाली ढङ्गले उत्पात मचाउने प्रयासमा जुटेका दुर्गा परसाई पूर्वपक्षका लागि थुनामा छन्। तिनकुने प्रकरणमा सरकारले गरेको धरपकडले धेरै मानिसमा डर पैदा भएको देखिन्छ भने गणतन्त्रवादीहरूको बोलबला चल्ने स्थिति आएपछि राजावादी शक्ति र नेताहरू धेरै हदसम्म पछि हटेको देखिन्छ। चर्को राजावादी गतिविधिका वकालतकर्ता रविन्द्र मिश्र जस्ता नेताहरू एक खाले त्रासमा छन् भने सक्रिय हुने ठानेकाहरू आपसी विवादमा फँसेका देखिन्छन्। राप्रपाभित्र निर्मल निवासको प्रवेश खतरा देखिएपछि नेताहरू समेत तितर बितर बनिरहेका हुन्। लिङ्गदेनले अनुशासनको डन्डा चलाउने धम्की दिइरहेका छन् भने धवल शमशेर पक्षधरहरूले सोच्नुपर्ने बेला आएको भन्न थालेका छन्। यसले पनि राप्रपा आन्तरिक विवादमा फस्ने र राजावादी गतिविधिमा समेत धक्का लाग्ने संकेत बलियो बन्दै गएको देखिन्छ।